अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, माननीय सुदीप पाठकज्यू, माननीय नेपाली काङ्ग्रेसका नेता रामहरिज्यू लगायत मञ्चमा आसीन आमन्त्रित अतिथिज्यूहरू र यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित तपाईँ आदरणीय महानुभावहरू, म सर्वप्रथम त हाम्रो पार्टीको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट र स्वयं मेरो तर्फबाट यहाँहरूप्रति शुभकामना प्रकट गर्न चाहन्छु। किनकि आज इस्टर सन्डेको अवसरमा यो जुन शुभकामना आदान प्रदानको कार्यक्रम गर्नुभएको छ, यसको प्रगतिको लागि म शुभकामना दिन चाहन्छु। आदरणीय महानुभावहरू, म भर्खरै एउटा राजनीतिक कार्यक्रमबाट आएको, त्यो कार्यक्रमै सिद्धिएको थिएन, 5 मिनट अगाडि म निस्केँ। यहाँ खबर आएर त्यहाँ एकजना मेरो छेउमा बसेको हाम्रो साथी मै सरहकोले कहाँ जाँदै हुनुहुन्छ भन्नुभयो। म त जान्छु क्रिस्चियनको कार्यक्रममा जान्छु भने। कहाँ क्रिस्चियनको कार्यक्रममा जाने भन्नुभयो। मैले भने जहाँ मान्छे जम्मा हुन्छन्, जहाँ जनता जम्मा हुन्छन् त्यहाँ जाने। श्रीमद् भागवत पूजामा पनि जाने। म जाँदैन थिएँ पहिले श्रीमद् भागवत, म एकदम पण्डितको छोरा हो। उहाँले जनै देखाउनु भयो, मसँग जनै त छैन, तर म पनि उहाँ जस्तै ब्राह्मण हुँ। म पण्डितको छोरा, मेरो बुवा 90 वर्ष हुनुभयो, पण्डित हुनुहुन्छ। तर आफ्नो आस्थाको कुरा, आफ्नो विश्वासको कुरा हो। यहाँ भर्खरै उहाँ पास्टर हुनुहुन्छ जस्तो लाग्छ। पास्टरज्यूले यहाँ प्रशिक्षण गर्नुभयो, के भनिन्छ त्यसलाई मलाई थाहा छैन। हामी कम्युनिस्टहरूले प्रशिक्षण भन्छौँ, अङ्ग्रेजीमा स्कुलिङ भनिन्छ। गौतम बुद्धको देशना भन्थे, गौतम बुद्धको प्रशिक्षणलाई देशना भन्थे। तपाईँहरूको पास्टरले गर्ने प्रशिक्षणलाई के भनिन्छ त्यो शब्द मलाई थाहा छैन। प्रवचन, प्रवचन, उहाँले प्रवचन दिनुभयो। त्यो प्रवचनको हामी सम्मान गर्छौँ। त्यो कति स्वीकार गर्ने कति नगर्ने त्यो कुरा छँदैछ, तर त्यसको हामी सम्मान गर्छौँ। हिन्दूहरूले पनि त्यसको सम्मान गर्नुपर्छ। जो रामहरि, मान्य रामहरिले भनिसक्नुभयो, अति हिन्दूवादीहरूले मात्रै यसको विरोध गर्छ। अति हिन्दूवादीहरूले। संविधानमा उल्लेख भएको छ, धेरै लामो बहसपछि यो राज्य धर्मनिरपेक्ष हुनेछ भनेर। त्यहाँ थुप्रैलाई चित्त बुझे छैन। रामहरि मान्यज्यूको केही नेताहरूले पनि चित्त बुझे छैन। उहाँहरू नाङ्गै बोल्नुहुन्छ, नाङ्गै खण्डन गर्नुहुन्छ। मलाई अचम्म लाग्छ नेता देखेर एकदम सबै देखिने गरेर बोल्ने, अनि फेरि यो होइन भन्ने। आजभन्दा 70 वर्ष अगाडिका महात्मा गान्धीको जति चेतना पनि छैन हाम्रो। महात्मा गान्धीले धर्मनिरपेक्ष राज्य हुनुपर्छ भारत भन्नुभयो। धर्मनिरपेक्ष हुने भनेको त कसैले राज्यको धर्म नहुने भने होइन, व्यक्तिको धर्म हुने। यो धर्म तपाईँको, कोही हिन्दू छ, कोही मुस्लिम छ। हाम्रो मन्त्रीज्यू, मान्य मन्त्रीज्यू छुट्टै धर्म मान्नुहुन्छ होला, अर्कोले छुट्टै भन्छ धर्म मान्छ, कसैले धर्म नमान्न नि सक्छ, तर अर्काको धर्मको सम्मान गर्नुपर्छ। त्यो राज्यले सम्मान गर्नुपर्छ, त्यो व्यक्तिले सम्मान गर्नुपर्छ। धर्मनिरपेक्ष राज्य भनेको यहाँ हिन्दू धर्म मनाउन नपाउने, यहाँ श्रीमद् भागवत के भन्छन् पुराण लाउन नपाउने, त्यो होइन। हिन्दूले नि सबै गर्न पाउँछ। मेरा बुवाले पूजा गर्नुहुन्छ, राति 3 बजे उठेर शङ्ख फुक्नुहुन्छ, त्यो उहाँको स्वतन्त्रताको कुरा हो। मलाई त्यो त्यति राम्रो लाग्दैन, त्यो मेरो स्वतन्त्रताको कुरा हो। तपाईँहरू क्रिस्चियन धर्ममा लाग्नु भएको छ, येशू ख्रीष्टको बारेमा अलिअलि मैले पनि पढेको छु, मलाई पनि थाहा छ। यो आजको कुरा होइन, 2000 वर्षको कुरा उहाँले भनिसक्नुभयो। उहाँलाई कसले अपराध गरे, कसले गिरफ्तार गरे, त्यहाँ जुडास भन्ने थिए एउटा, उहाँले जसले सबभन्दा बढी विश्वास गर्नुभएको थियो, उनले गिरफ्तार गराएका छन्। लेनिनले भन्नुभएको छ टाटा सीको राम्रो पक्षको कुरा गर्दा गर्दा उनलाई यो टाटा सी भनेको जुडास हो भन्नुभएको छ, अपराधी हो भन्नुभएको छ। हामी कम्युनिस्टहरूले पनि भन्छौँ, हामी हिजो माओवादीहरूले पनि भन्थ्यौँ, जसले गिरफ्तार गराउँथ्यो, जो अर्को सत्तासँग मिल्थ्यो, त्यस्ता मान्छेलाई हामीले पनि जुडास भन्थ्यौँ। जुडासले उहाँको हत्या भएको छैन भन्ने कुरा आयो यहाँ, तर उहाँको गिरफ्तार गराउने, गिरफ्तार गरेको कुरा त सबले स्वीकार गर्छ, गिरफ्तार जुडासले गराएको छ। आदरणीय महानुभावहरू, थोरै यहाँ म 5 मिनटको मात्रै टाइम छ, म 2 मिनटमै सिद्धाइहाल्छु। अब आज राज्यले, हुन त मन्त्रीज्यूले यहाँ व्याख्या गर्नुहोला, आर्थिक विकास र समृद्धिको योजना ल्याएको छ। योजना पुरै आएको छैन अझ, त्यो लक्ष्य हो। आर्थिक विकास र समृद्धि अब हाम्रो लक्ष्य, नेपालको लक्ष्य। यो कम्युनिस्ट पार्टीको मात्रै लक्ष्य होइन, सारा नेपाली जनताको, नेपालका पार्टीहरूको, नेपालका सबै धर्मावलम्बीहरूको अहिलेको लक्ष्य, अब तत्कालको लक्ष्य भनेको आर्थिक विकास र समृद्धि। यो सामान्य कुरा छैन। यो आर्थिक विकास र समृद्धि मात्रै भनेर हुँदैन। हामी आर्थिक विकास र समृद्धिको लागि योजना चाहिन्छ। सबभन्दा पहिले योजना बनाउनुपर्छ, राज्यले योजना बनाउनुपर्छ। त्यो योजना अनुसारको कार्यक्रम चाहिन्छ, ठोस ठोस कार्यक्रम चाहिन्छ। अनि त्यो लागू गर्ने मान्छेहरूको सही आचरण चाहिन्छ, संस्कार चाहिन्छ। अब हामी बहस गर्ने यतातिर हो। हामी समृद्धिको विरोध कसैले गर्दैन, आर्थिक विकासको कुरा कसैले विरोध गर्दैन। यसको हामी एकजुट भएर यहाँ सत्ता पक्ष दुई तिहाईको कुरा मात्रै होइन, माननीय रामहरिज्यूले त भन्नुभयो उहाँ दुई तिहाईको छेउमा हुनुहुन्छ भनेर, उहाँ दुई तिहाईको छेउमा हुनुहुन्न, माननीय मन्त्रीज्यू त दुई तिहाईको बिचमा हुनुहुन्छ। उहाँहरू नभए त दुई तिहाई हुँदैन। कम्युनिस्ट पार्टीको एक्लै दुई तिहाई छैन, त्यो दुई तिहाईको नजिक छ, उहाँ त दुई तिहाईको बिचमा हुनुहुन्छ, उहाँ नभए दुई तिहाई हुँदैन। दुई तिहाईको कुरा प्रमुख कुरा होइन। अब यो देशमा आर्थिक विकास कसरी गर्ने, समृद्धि कसरी ल्याउने? समृद्धि भनेको धनी हुने मात्रै होइन, सही आचरण हुनु पर्यो, सही संस्कार हुनु पर्यो। धनी हुने मात्रै भने होइन, धनी त थुप्रो त्यो अरू देश धनी देशहरू छन्, तर समृद्धि छैन त्यहाँ। समृद्धि भनेको धनसँग मात्रै जोडिएको कुरा होइन। आज नेपालमा गणतन्त्र आएको छ, धर्मनिरपेक्षताको जो हामी खुलेआम सबले कार्यक्रम गर्न पाएका छौँ, त्यो संविधानलाई उपयोग गरेका छौँ, हामीले प्रयोग गरेका छौँ, यसमा हामी खुसी हुनुपर्छ। गणतन्त्र भन्ने कुरा सामान्य कुरा थिएन। नेपालमा धेरै ठुलो राजनीतिक परिवर्तन भएको छ। तपाईँ गम्भीर भएर सोध्नुहोस् त कति ठुलो राजनीतिक परिवर्तन भएको छ। तर राजनीतिक परिवर्तन मात्रै भएर हुँदैन रहेछ। जनताको जीवनमा, तपाईँ हाम्रो जीवनमा परिवर्तन आउनुपर्छ, जनताको जिन्दगीमा परिवर्तन आउनुपर्छ। राजनीतिक परिवर्तनको साथसाथ आर्थिक परिवर्तन, जो समृद्धिको कुरा भयो, विकासको कुरा भयो, यो सब आउनुपर्छ, ल्याउनुपर्छ। अब धेरै भाषण गरेर, पहिले पहिले के हुन्थ्यो भने धेरै लामो भाषण गर्नेले जान्ने मान्छे भन्थ्यो क्या, जान्ने मान्छेले लामो भाषण गर्थ्यो। अब जान्ने मान्छेले छोटो भाषण गर्ने, टु the पोइन्टमा चाहिने चिज के हो त्यो बोल्ने। अब त नजान्ने मान्छेले हो धेरै भाषण गर्ने, जान्ने मान्छेले छोटो भाषण गर्ने, जान्ने मान्छेले धेरै काम गर्ने, नजान्ने मान्छेले लामो भाषण गर्ने, काम गर्दैन धेरै। ल मैले यही विषय राखेँ। तपाईँहरूको यो महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भयो, यहाँ दुई शब्द राख्ने मौका दिनुभयो। आयोजक समितिलाई धन्यवाद। यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
खाना खाने बेलामा प्रभु यीशुले रोटी लिएर त्यसलाई भाँच्नु भएर धन्यवाद दिनुभएको बेलामा उनीहरूले थाहा पाए कि हामीसँग हिँड्दै गर्नुभएको व्यक्ति येशू ख्रीष्ट हुनुहुँदो रहेछ। हालेलुया। प्रभु यीशु देखा पर्नुभएको तेस्रो प्रमाण। चौथो प्रमाण चाहिँ प्रभु यीशु ख्रीष्ट आफ्नै चेला पत्रुस कहाँ देखा पर्नु भएको छ। बाइबलमा यहाँ पदहरू छन्, मैले भनेन किनभने समय मसँग कम्ती छ, तर तपाईँले बाइबल खोल्नुहोस् र तपाईँले थाहा पाउनुहुनेछ।
पत्रुस कहाँ देखा पर्नुभयो। अनि अर्को पल्ट प्रभु यीशु ख्रीष्ट 10 जना चेलाहरू कहाँ देखा पर्नुभयो। तपाईँलाई याद छ, यीशुका 12 जना चेलाहरू थिए। यहुदा इस्करियोती पहिल्यै नै आत्महत्या गरेर मरेको थियो, किनभने उसले नै प्रभु यीशुलाई पक्राएको थियो, क्रुसमा टाङ्नका लागि सहायता गरेको थियो। अर्को दिदिमस थोमा भने चाहिँ त्यति बेला उनीहरूसँग थिएनन्। 10 जना चेलाहरू ढोका बन्द गरेर यहुदीहरूको डरको कारणले गर्दा सिपाहीहरू आएर पक्रेलान् भनेर उनीहरू डरले गर्दा ढोका बन्द गरेर बसेका थिए। प्रभु यीशु 10 जना भएको ठाउँमा खडा हुनुभयो, भन्नुभयो शान्ति होस् तिमीलाई। आमेन। प्रभु यीशु ख्रीष्ट देखा पर्नुभएको छैटौँ पल्ट चाहिँ प्रभु यीशु थोमा सहित 11 जना कहाँ देखा पर्नुभयो। तिनीहरू डराइरहेको बेलामा अनि थोमालाई प्रभु यीशुले भन्नुभयो, थोमा तिमी यहाँ आऊ, मेरो हात हेर, मेरो कोखा हेर। किनभने थोमाले भनेका थिए, जबसम्म म मेरो औँला येशूको हातको कैकिला ठोकेको डोममा पसाउँदिन, जबसम्म मेरो हात उहाँको कोखामा पसाउँदिन, तबसम्म म विश्वास गर्दिनँ। प्रभु यीशुले भन्नुभयो, अविश्वासी होइन तर विश्वासी हो। तिमीले त देखेर विश्वास गर्यौ मेरो चोटहरू, दागहरू, दामहरू, तर नदेखिकन विश्वास गर्ने धन्यका हुन्। हालेलुया। आज तपाईँ र मैले प्रभु यीशुलाई नाङ्गो आँखाले सायद देखेका छैनौँ, कतिले दर्शनमा देख्नु भयो होला, तरै पनि विश्वास गरेका छौँ। हामी धन्यका हौँ। जतिले विश्वास गर्नु भएको छैन, तपाईँले आज प्रभु यीशुलाई बोलाउन सक्नुहुन्छ। तपाईँको हृदयमा, तपाईँ भित्र उहाँ आउनुहुन्छ र उहाँले तपाईँलाई स्वर्गीय शान्तिले भर्नुहुनेछ। आमेन। अर्को पटक चेलाहरू तिबिरियासको झिलमा, त्यो नदीमा माछा मार्न गएका थिए। रातभरि माछा मारे, केही पनि भेटेनन्। एउटा मान्छे राति बिहानखेरि देखा पर्यो, उनीहरू डराए को होला भनेर। तर प्रभु यीशुले भन्नुभयो, नडराऊ, म हुँ। तिबिरियासको झिलमा जब उनीहरू डराइरहेका थिए, प्रभु यीशु त्यहाँ देखा पर्नुभयो। उहाँले भन्नुभयो, केही खानेकुरा छ तिमीहरूसँग? उनीहरूले भने, हामीले त एउटा पनि माछा पक्रेका छैनौँ। अनि प्रभु यीशुले भन्नुभयो, दाहिनेतिर जाल हान। अनि तपाईँलाई याद छ के भयो? जब उनीहरूले दाहिनेतिर प्रभु यीशुले भनेकोतिर जाल हाने, तब उनीहरूले 153वटा ठुला ठुला माछा जालमा पारेर त्यसलाई तान्न उनीहरूको लागि गाह्रो भएको थियो। साथीहरूलाई बोलाएर बल्ल उनीहरूले त्यो जाललाई तानेका छन्। प्रभु यीशु देखा पर्नु भएको घटनाहरू म बताउँदैछु। सातौँ पल्ट, आठौँ पल्ट प्रभु यीशु ख्रीष्ट गालिलको एउटा डाँडामा देखा पर्नुभयो, जहाँनिर प्रभु यीशुले चेलाहरूलाई भन्नुभएको थियो, आओ त्यहाँ, तिमीहरू त्यहाँ आउनु, म तिमीहरूलाई भेट्छु। उहाँ त्यहाँ देखा पर्नुभयो गालिलको एउटा डाँडामा। त्यसपछि उहाँ 500 भन्दा बढी मानिसका देखा पर्नुभयो। पहिलो कोरिन्थीमा त्यो लेखेको छ, 500 भन्दा बढी मानिसहरूका एकैचोटि उहाँ देखा पर्नुभयो।